मेरा प्यारा श्रोतावृन्द, तपाईहरू राजदूत सेवकाई अन्तर्गत रहेको यस बाइबल स्टडीमा उपस्थित हुनुभएको छ र म आज तपाईहरूको अगाडि 13औं पल्ट देखा पर्दैछु। मैले पहिलो एपिसोडमा चाहिँ बताएको थिएँ, सृष्टि चाहिँ परमेश्वर बाहेक अरूले गर्नुभएको होइन, परमेश्वरबाटै भएको भन्ने कुरो बताएँ। दोस्रो र तेस्रो एपिसोडमा चाहिँ मैले वृत्तान्तपूर्वक कसरी उद्भिदहरू, घाम, जुन, तारा अनि पशु प्राणी सृष्टि भए त्यो कुरो बताएको थिएँ। चौथो एपिसोडमा चाहिँ मैले बताएको थिएँ मानिसको सृष्टि बारे। पाँचौंमा चाहिँ मैले बताएको थिएँ स्त्रीको सृष्टि। छैटौंमा चाहिँ मैले बताएको थिएँ पुरुष र स्त्रीको ऐतिहासिक विवाह, परमेश्वरले विवाह रचाइदिनु भएको पुरुष र स्त्रीको बारेमा बताएको थिएँ। अनि सातौंमा चाहिँ मैले बताएको थिएँ कसरी पहिलो मानिस र उसकी पत्नी पापमा फसे, पतित भए भन्ने कुरो सातौंमा बताएको थिएँ। आठौंमा चाहिँ मैले बताएको थिएँ कसरी पापले गर्दा श्राप आयो, मानिसमाथि श्राप आयो भन्ने कुरो बताएको थिएँ। नौौंमा चाहिँ मैले बताएको थिएँ कि पाप चाहिँ व्यापक, चारैतिर पापै पाप, पापै पाप, पापै पाप फैलियो भन्ने कुरो बताएको थिएँ। 10औं एपिसोडमा चाहिँ मैले बताएको थिएँ पापको निम्ति दण्ड, अर्थात् मृत्यु, त्यो पनि आत्माको मृत्यु, नर्ककुण्डमा दण्ड भोग्नु पर्ने कुरो बताएको थिएँ। अनि 11औं एपिसोडमा चाहिँ मैले बताएको थिएँ कि मानिसले पापबाट छुटकारा पाउनुको लागि खुब कोसिस गरे, यो गरे, त्यो गरे, तर काम लागेन, मानिसको प्रयास विफल भएको 11औंमा। अनि 12औंमा चाहिँ मैले अस्तिको पल्ट बताएको थिएँ कि परमेश्वरले जुन प्लान गर्नुभयो त्यो चाहिँ कामयाब भयो, त्यसले चाहिँ काम गर्यो। परमेश्वरले जुन यीशुको बलिदानको प्रोग्राम राख्नुभयो त्यो चाहिँ सफल भयो। अब यीशुको बलिदानबाट चाहिँ पापको छुटकारा सम्भव भयो भन्ने कुरो राखेको थिएँ। आज चाहिँ म तपाईँलाई बताउँछु कसरी यीशुको पाप बलिदानबाट चाहिँ पापको छुटकारा हुन्छ, कसरी कसरी हुन्छ, के के हुँदै जान्छ, त्यो कुरो म बताउन गइराखेको छु। धैर्यपूर्वक सुनिदिनु होला। जब आदम र हवाले पाप गरे, पापी भए, त्यो पाप चाहिँ कस्तो भयो भनेदेखिलाई सर्वव्यापी, सर्वरोग जस्तै। कति रोग हुन्छन्, बाबु र आमाको रोग छोरामा पर्छ, नाता नातिनीमा सर्दै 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 जान्छन्। त्यस्तै पाप चाहिँ सर्वरोग भयो। बाइबल धर्मशास्त्रमा लेखेको छ, एउटै मान्छेबाट पाप संसारमा प्रवेश भयो। सबै सबै मान्छे एउटै मान्छेको पापले पापी भएको हो भनेर रोमीको किताब 5 अध्यायको 12 पदमा लेखिएको छ। एउटै मान्छेबाट पाप प्रवेश भएको हो भनिकन, अनि पापले चाहिँ मृत्यु ल्याएको हो भनिकन लेखिएको छ 5को 12 पदमा रोमीको किताबमा। यसकारण जसरी एउटै मानिसकोबाट पाप संसारमा प्रवेश भयो औ पापबाट मृत्यु आयो। एउटाले पाप गरेको थियो, जस्तो नेपालीमा भन्छौँ हामी, एउटा बिराउने शाखा पिराउने, र एउटै मान्छेको पाप सर्दै सर्दै आएर चाहिँ संसारमा पाप चाहिँ व्याप्त भयो। सबै मान्छे पापी नै पापी, पापी, सबै पापी नै भए। त्यो कुरो छ। अब प्रभुलाई जसले ग्रहण गर्छ, यीशु ख्रिस्टलाई मेरो मुक्तिदाता हो, तपाईँले मेरो निम्ति रगत बगाउनु भएको हो, मेरो पाप क्षमा माग्छु, क्षमा दिनुहोस् भन्छ, ऊ चाहिँ बाइबलमा लेखिएको छ नयाँ सृष्टि हुन्छ। आदम चाहिँ पुरानो सृष्टि भयो, अब पापी, अब नयाँ सृष्टि चाहिँ जब यीशुलाई ग्रहण गर्छ, यीशुबाट पापको क्षमा पाउँछ, तब चाहिँ त्यो पाप क्षमा पाएको मान्छेलाई चाहिँ नयाँ सृष्टि हो भनेको छ। यहाँ दोस्रो कोरिन्थी 5को 17 पदमा यसरी लेखिएको छ। दोस्रो कोरिन्थी 5को 17मा यहाँ लेखिएको छ, यसरी कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। पुरानो सृष्टि भनेको पापमय, नयाँ सृष्टि भनेको पापको क्षमा भएको भनेको गर्दाखेरि कति राम्रो प्लान प्रभुले राखिदिनु भएको छ। प्रभुलाई ग्रहण गरेपछि यीशुलाई ग्रहण गरेपछि त्यो मान्छे नयाँ सृष्टि भएछ। पुरानो कुरा बिति गयो, अब पाप क्षमा भयो। त्यहाँदेखि परमेश्वरले चाहिँ उसको के गर्छ? कन्फेसन, उसले पाप स्वीकार गरेको, म पापी छु, मलाई क्षमा दिनुहोस् भनेको चाहिँ परमेश्वरले स्वीकार गर्छ। ठिक छ, तिमीले पापको क्षमा माग्यौ, म पापको क्षमा दिन्छु भनिकन उसलाई स्वीकार गर्छ। तिमीलाई म एक्सेप्ट गर्छु, तिमी पापमा छैन, अब तिमीलाई धर्मी ठहराउँछु भनेर स्वीकार गर्नुहुन्छ पापको क्षमा मागेपछि। त्यहाँदेखि वचनमा लेखेको छ कि पापीले चाहिँ पश्चाताप चाहिँ गर्नुपर्छ, माग्नुपर्छ। यहाँ एउटा कर्म धर्म कर्म गरेर होइन, पापको क्षमा मागेपछि चाहिँ मुक्ति पाइन्छ। लुक्का नामक सुसमाचार 18 अध्यायको 9देखि 14 पढियो भने, लुक्का 9 अध्यायको 18को 9देखि 14 पढियो भने प्रभु यीशुले एउटा दृष्टान्त दिनुभएको छ, यसरी पाप क्षमा कसरी हुन्छ। उहाँले भन्नुभयो, एउटा मन्दिरमा, भवनमा, परमेश्वरको भवनमा एउटा मान्छेको पण्डित, मतलब पुजारी गएर भन्यो, परमेश्वर, म त राम्रो मान्छे छु, हप्तामा दुईपल्ट व्रत बस्छु, मेरो कमाइको दसौँ अंश पनि हाल्छु, म पाप काम गर्दिनँ भनेर धाक पिट्यो। उसको प्रार्थनाको सुनाइ भएन, कारण उसले परमेश्वरसित आफूलाई दजाउनु खोज्दैछ, म यति राम्रो छु भनेर। एकछिनमा अर्को एउटा पापी आयो, अनि पापी आएर भित्र पनि नपसेर ढोकामा उभिएर छाती पिटेर भन्छ, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। उसले धाक देखाएन, मैले यस्तो राम्रो काम गरेँ, उस्तो काम गरेँ, म धर्मी मान्छे भनेन, म पापी हुँ अनि मलाई क्षमा दिनुहोस् भन्दा यीशुले भन्नुभयो, उसको पाप क्षमा भयो। हुनु पनि हो नि, हामी डाक्टरकोमा रोग बिमार लगेर जान्छौँ, आफ्नो शरीरमा भएको रोग बिमार देखाउन, अनि डाक्टरलाई म बिमार छु भन्यो भने पो डाक्टरले जाँच गरेर दबाई दिन्छ त, म चङ्गा छु भन्यो भने त कहाँ दिन्छ र, होइन त? त्यस्तै परमेश्वरकोमा हामी चाहिँ पापीको हिसाबमा जानुपर्छ अनि पापको क्षमा हुन्छ। त्यसकारण कुनै मान्छेले जब म पापी छु प्रभु येशू, तपाईँले बगाउनु भएको रगतले मलाई क्षमा गरिदिनुहोस् भन्छ, तब चाहिँ उसको पाप क्षमा हुन्छ। र यसरी पापको क्षमा चाहिँ हुँदो रहेछ, धर्म कर्म गरेर होइन। अहिले धर्म कर्मबारे अहिले बताउँछु म। धर्म कर्म पनि गर्नुपर्छ, त्यो चाहिँ कहिले हो, त्यो चाहिँ अहिले म बताउन गइराखेको छु। त्यहाँदेखि अर्को कुरा चाहिँ के आयो भने त्यो पापीको सबै पाप क्षमा हुन्छ। बाइबल धर्मशास्त्रमा लेखेको छ, कुनै पाप पनि क्षमा नहुने पाप छैन। पवित्र आत्माको विरुद्धमा गरेको पाप चाहिँ क्षमा हुँदैन भनेर लेखिएको छ मत्तीको पुस्तक 12को 32 पदमा। तर अरू सबै सबै पापहरू चाहिँ क्षमा हुन्छ, टाकटुक सबै पाप क्षमा हुन्छ भनेर लेखिएको छ। यशैया 1को 18 पदमा यसरी लेखिएको छ, हामीले प्रभुसँग पापको क्षमा माग्दा सबै पाप नै क्षमा भएको हुँदो रहेछ। परमप्रभु, यशैया 1को 18 पद, परमप्रभु भन्नुहुन्छ, आऊ हामी मिलेर आपसमा कुरा गरौँ। तिमीहरूका पाप सिन्दुरे रङका झैँ भए तापनि त्यो हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ऊन जस्तै हुनेछन्। सेतो, हिउँ जस्तो सेतो। हिउँ चाहिँ सबैभन्दा सेतो कुरो, हिउँभन्दा सेतो केही पनि हुँदैन। र हिउँ जस्तै सेतो हुन्छ, सफा, पाप सफा। जस्तै पाप किन होस्, हत्या गरेको, एबोर्सन गरेको, के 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 गरेको, सबै पाप क्षमा हुन्छ। कति ठुलो कुरा, कत्रो आशिष प्रभुले दिनुभएको छ। तिमीले मलाई माफ माग मात्रै, सबै पाप के हुन्छ? क्षमा हुन्छ भनेर लेखिएको छ। पापको बन्धन छिनेपछि म स्वतन्त्र भएँ, पापको बन्धन छिनेपछि म स्वतन्त्र भएँ। हल्लेलुया, येशू प्रभु मेरो निम्ति मरे। हल्लेलुया, हल्लेलुया, म स्वतन्त्र भएँ। पापको बन्धन छिनेपछि म स्वतन्त्र भएँ। एउटा पापीले पाप क्षमा भएपछि भन्छ, म स्वतन्त्र भएँ, पापको बन्धन छिन्यो। कति ठुलो आशिष पापको क्षमा पाउँदा पाइने रहेछ भन्ने कुरो यसरी हामी बुझ्न सक्छौँ। अच्छा, अब अर्को कुरो के छ भनेदेखिलाई परमेश्वरले त्यो पापीलाई पाप क्षमा भएपछि आफ्नो घरमा स्वर्गमा ग्रहण गर्नुहुन्छ। अघि ग्रहण गर्ने थिएन, स्वर्गबाट बाहिर थियो, तर अब चाहिँ पापको क्षमा भएपछि स्वर्गमा आफ्नो घरमा ग्रहण गर्नुहुन्छ। यो बारे बाइबलमा एक ठाउँ लेखिएको छ, उडन्ता पुत्र। यो कुरो चाहिँ बाइबलको पुस्तक 15 अध्यायमा लेखिएको पाउँछौँ। 15 अध्यायको बाइबलमा नयाँ करारमा परमेश्वरले कसरी घरमा ग्रहण गर्नुहुन्छ, आफ्नो राज्यमा ग्रहण गर्नुहुन्छ भन्ने कुरा चाहिँ लुकाको सुसमाचार 15 अध्यायमा यो कुरो लेखिएको छ। 15 अध्यायको यहाँनिर तपाईँले 11 देखि 24 पढ्नुभयो भने, लुका 15 को 11बाट 24 पढ्नुभयो भने त्यो छोरो दुईजना छोरामाथि मध्ये कान्छो चाहिँले, एउटा बाबुको दुई छोरा मध्ये कान्छोले आफ्नो सम्पत्ति अंश माग्यो, परदेशमा गएर सम्पत्ति उडायो, बङ बङ उडायो, दुःख पायो। अनि एउटा यहुदी जातिले गर्नु नहुने काम, सुँगुर चराउने काम पायो। अनि भोकले मर्न लागेको थियो। उसले भने, होइन, मेरो बाउकोमा फर्कन्छु, म माफ माग्छु भनेर फर्क्यो। अनि 20 देखि तपाईँले 22सम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। फर्क्यो बाउकोमा, बाबु मैले भुल गरेँ, तपाईँको सम्पत्ति उडाइदिएँ, मैले दुःख पाएँ, माफ देऊ भन्दा बाउले नोकरहरूलाई भन्छ, यसलाई नुहाइदेऊ, लुगा फेरिदेऊ, नयाँ जुत्ता लगाइदेऊ, औँठी लगाइदेऊ, घरमा खानापिना गर, welcome. यसरी जब पापी पाप क्षमा मागेर प्रभुकोमा आउँछ तब उसलाई welcome हुन्छ, प्रभुको परिवारमा welcome. कति सुन्दर कुरा पाप क्षमा भएपछि हो। अर्को कुरो के छ, उसलाई चाहिँ पुत्रको अधिकार पाउँछ, त्यो घरको छोराको अधिकार पाउँछ। परमेश्वरको सन्तान हुन पाउनु कति ठुलो कुरो होइन। यहाँ लेखिएको छ वचनमा, रोमी नामक किताबको 8 अध्यायको 16 पदमा, हामी त परमेश्वरको सन्तान भएछौँ हो। यूहन्ना 1 को तपाईँको 12 पदमा पनि लेखेको छ, जसले प्रभुको वचन सुनेर उसलाई ग्रहण गर्छ उसलाई परमेश्वरको सन्तान हुने अधिकार दिएको छ। अनि रोमीको किताबमा 8 अध्यायको 17 पदमा लेखेको छ, सन्तान हो भने त हकवाला पनि हो, स्वर्गको राज्यको हकदार। अघि पाप क्षमा नपाइन्जेलसम्म स्वर्गको राज्यदेखि हकदार थिएन, स्वर्गको राज्यको हकदार थिएन। अब पाप क्षमा पाएपछि स्वर्गको राज्यको हकदार पनि भयो। कस्तो ठुलो आशिष, स्वर्गदेखि बाहिर थियो, अब स्वर्ग जाने अधिकार पनि पायो। कस्तो ठुलो अधिकार हो। अब कति मान्छेले भन्छ, यति सजिलो हो पापको क्षमा, मिलिक्कै पाइहाल्ने, मैले केही गर्नु पर्दैन। बाइबलले भन्छ, हो, तिमीले केही गर्नु पर्दैन। पापीले पाप चाहिँ कमाउनु सक्दैन, जत्तिकै गरे पनि सक्दैन, तर त्यो चाहिँ यीशुले कमाउनु भएको। पाप चाहिँ पापीको कमाइ हो। पापीले त पाप मात्रै कमायो, तर यीशुले चाहिँ क्षमा कमाउनु भयो क्रुसमा। गर्दाखेरि यीशुबाट लिनु मात्रै पर्छ, लिनु मात्रै पर्छ। पापको क्षमा चाहिँ कमाउने होइन, थाप्ने हो। कमाइराखेको कुरोलाई थाप्ने हो। एकपल्ट मैले एक ठाउँ मैदानमा प्रचार गर्दै थिएँ। गर्दाखेरि मैले यो पापको क्षमा बारे बताउँदाखेरि मैले मेरो गोजीबाट 50 रुपियाँको नोट निकालेँ अनि भने, थुप्रै दर्शकवृन्द त्यहाँनिर थिए, लु यो 50 रुपियाँ चाहिँ मेरो कमाइ हो, तपाईँको होइन, मेरो कमाइ हो, मेरो हो। जसले आएर माग्छ म दिइहाल्छु। लु आएर यो 50 रुपियाँ मेरो हातमा छ, माग्नुहोस्, म दिइहाल्छु भन्दा कोही पनि आएन। सायद डाउट लाग्यो होला, भरे दिएन भने त लाजमर्दो हुन्छ भनेर आएन। एउटा केटा, सानो केटा, यस्तै 8-9 वर्षको आयो, अगाडि आयो, ल मलाई दिनुहोस् भने मैले दिइहालेँ।
त्यति बेलाको ठुलो ठुलो मान्छेहरूले आहा गएको भए त पाउने रहेछ भने के गर्नु, गइगयो। अब मेरो कमाइ माग्नेलाई दिन सक्छु म, मेरो अधिकार छ। त्यस्तै मुक्ति यीशुले कमाउनु भएको क्रुसमा थाप्नु मात्रै पर्छ पापीले, गरेर हुँदैन, कर्म गरेर। कर्मको कुरा पनि छ, अहिले बताउँछु एकछिनमा म तपाईँलाई। कर्म गर्नुपर्छ कति बेला त्यो पनि बताउँछु म। त्यहाँदेखि अब मानिसले आफ्नो प्रयासमा मुक्ति कमाउनु खोज्नु चाहिँ गधालाई नुहाएर गाई बनाइदिने जस्तै हो। कसैले के गधालाई नुहाएर राम्रो साबुनले नुहाएर गाई हुन्छ? हुँदैन नि। गधालाई जत्तिकै नुहाए पनि गधै हुन्छ, गाई हुँदैन। पापीले आफ्नो प्रयासमा जत्तिकै प्रयास गरे पनि मुक्ति पाउन सक्दैन। त्यो चाहिँ थाप्ने कुरो हो। त्यो गधालाई गाई हुनु पर्यो भने नुहाएर हुँदैन, तर गाईको परिवारमा जन्मिनुपर्छ। ऊ चाहिँ गाईको फ्यामिलीमा जन्मियो भने चाहिँ गाई हुन्छ हो, तर गधाको फ्यामिलीमा जन्मेर नुहाई धुवाई गरेर जत्तिकै गर्दा पनि गाई हुन सक्दैन। तर गाईको परिवारमा जन्मियो भने चाहिँ गाई भएर जन्मन सक्छ। ठिक त्यस्तै हामी मानिसले यीशुको परिवारमा जन्मनु पर्छ, तब मात्रै पापको मुक्ति हुन्छ। अब यीशुको परिवारमा जन्मनु भनेको के भनेको? म सुरुदेखि भन्दै आउँदैछु, हामी त आदमको वंश हो नि त। पापी आदमको वंशमा आएको खुनबाट जन्म लिएको त खुनबाटै पापी हौ नि त हामी त। कहिले पनि धर्मी हुन सक्दैनौ नि। जत्तिकै कोसिस गरे पनि खुन त आदमकै हो नि त। पोइजन नै, त्यो पापको पोइजन लागेको खुन नै छ नि हामीमा त। धर्मी कसरी हुने त? जत्तिकै प्रयत्न गर्दा पनि धर्मी हुन सकिँदैन। त्यसो भए के गर्नुपर्छ भने धर्मीको परिवारमा जन्मनु पर्यो। अर्थात् धर्मी को छ? एउटै यीशु ख्रीष्ट। सब उहाँ त पापीको खुन छैन नि उहाँमा। उहाँ त आदमको खुन लिएर जन्मनु भएको होइन यीशु ख्रीष्ट। उहाँ त पवित्र आत्माद्वारा गर्भमा आउनु भएको हो। पवित्र खुन स्वर्गबाटै लिएर आउनु भएको, चोखो खुन। त त्यो परिवारमा हामी जन्म्यौँ भनेदेखिलाई चाहिँ हामी धर्मी हुन सक्छौँ, पापको क्षमा पाउन सक्छौँ। त जन्मिने कसरी भन्दा चाहिँ पवित्र बाइबलमा लेखिएको छ, राम्रो कुरो लेखिएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 12-13 पदमा यीशुको परिवारमा कसरी जन्मिनु त्यो चाहिँ यूहन्नाको सुसमाचार 1 अध्यायको 12-13 पदमा, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमा विश्वास गर्नेलाई, जो प्राकृतिक नियम बमोजिम प्राकृतिक पिताबाट जन्मेको होइन, तर परमेश्वर नै तिनीहरूका बाबु हुनुहुन्छ। अर्को ठाउँ लेखिएको छ पहिला पत्रुस 1:23 मा, प्राकृतिक नियमबाट जन्मेको होइन तर परमेश्वरपट्टिबाट जन्मेको भनेर लेखिएको छ। पहिला पत्रुस 1:23 पद म पढ्दैछु। 1:23 पद यसरी लेखिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट फेरि जन्मेको छ। विनाशी वीर्य भनेको बाबुको वीर्य, अविनाशी वीर्य भनेको परमेश्वरबाट आउने वचन सुनेर विश्वास गरेर परमेश्वरबाट आउने वीर्यबाट जन्मेको छ, आत्मामा जन्मेको छ। यो चाहिँ फेरि जन्मेको भन्छ। एकपल्ट त हामी आमाको कोखबाट जन्म्यौँ, त्यो पहिला जन्म हो, पापमा जन्म लियौँ। अब यीशुमाथि विश्वास गरेर उहाँलाई क्षमा मागेर क्षमादान पाएपछि चाहिँ उहाँको परिवारमा जन्मेको भयो। अब चाहिँ गधा गाई हुन सक्छ, कारण त्यो गधा गाईको परिवारमा जन्मियो है। कुरा यस्तो छ। गर्दाखेरि चाहिँ हामीले उहाँको परिवारमा जन्म लिनु अति आवश्यक छ। एउटा धर्मी मान्छे, राम्रो मान्छे, धर्मकर्म गर्ने मान्छे, पण्डित निकोदिमस भन्ने थियो, पुजारी, फरिसी। त्यो मान्छेलाई यीशु ख्रीष्टले भन्नुभयो, म तिमीलाई साँचो साँचो भन्छु, कोही नयाँ गरी जन्मेन भने स्वर्गमा जानु सक्दैन। नयाँ गरी जन्मनु भनेको चाहिँ बाबुको वीर्यबाट जन्मेको जन्म होइन, तर प्रभुलाई ग्रहण गर्दा उहाँको आत्मिक तौरमा फेरि जन्मेको भनेर बुझिन्छ। यो कुरा चाहिँ गर्दाखेरि हामीलाई यो कुरा एकदमै खाँचो छ। अब हामी प्रभुको परिवारमा जन्मेपछि प्रभुको सन्तान भयौँ। सन्तान हो भने त हकवाला पनि हौँ, अधिकार पनि पायौँ। के को अधिकार? स्वर्गको। रोमी 8:17 पदमा लेखेको छ, हामी उहाँका सन्तान हौँ भने त हक पनि पायौँ, हकवाला पनि हौँ। हँ? घरको सम्पत्तिको हक कसले पाउँछ? छोराले पाउँछ, होइन त? छोराछोरी, अब त छोरीले पनि अधिकार पाउने भएको छ। गर्दाखेरि आफ्नो सन्तानले त अधिकार पाउँछ बाबुको। त्यस्तै हामीले स्वर्गको अधिकार पनि पाउन सक्ने भयौँ यसै प्रभुमा आएर। अब हामीले अर्को कुरो पनि पायौँ। प्रभुलाई ग्रहण गरेपछि क्षमा पनि पायौँ, स्वर्गको अधिकार पनि पायौँ, उहाँको सन्तान हुने अधिकार पायौँ, थुप्रै कुरो पाइराखेको छौँ अब प्रभुलाई पाएपछि। अर्को चाहिँ पाउँछौँ, पवित्र आत्मा पनि पाउँछौँ भनेर लेखेको छ। कुनै पापीले प्रभुमाथि विश्वास गरेर क्षमा माग्दाखेरि पापको क्षमा त पाउँछ नै, तर पवित्र आत्मा पनि पाउँछ भनेर लेखिएको छ। अनि पवित्र आत्मा किन पाउँछ त्यो पनि लेखिएको छ। एफिसीको किताब 1 अध्यायको 13-14 पद, एफिसी 1 अध्यायको 13-14 पदमा यसरी लेखिएको छ, 13-14, जसमा तिमीहरू पनि सत्यको वचन अर्थात् तिमीहरूले उद्धारको सुसमाचार सुनेर जसमा विश्वास समेत गरेर प्रतिज्ञाको पवित्र आत्माले तिमीहरूमा छाप लगाइएको छ। अब पवित्र आत्माको छाप पनि हामीले पाएछौँ। छाप के को लागि? छाप चाहिँ सुरक्षाको लागि। छाप चाहिँ के को लागि? छाप चाहिँ हामी कसैको भयौँ भनेर। यो बाइबलमा मेरो सही छ, सिग्नेचर छ। यो बाइबल मेरो हरायो भने, कसैले पायो भने यसो हेरेर, आहा यो बाइबल त फल्नाको रहेछ, नाम यहाँ छ भन्छ। मेरो सिग्नेचर चाहिँ मेरो छाप हो, यसले चाहिँ यो बाइबल मेरो हो भनेको। त्यस्तै पवित्र आत्मा उहाँले दिनुहुँदा चाहिँ अब तिमी चाहिँ मेरो भयो है, उहाँको सम्पत्ति भयौँ भन्ने प्रमाण हो। पवित्र आत्मा पनि हामीले पायौँ। अर्को चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो आइडी कार्ड हो, हाम्रो आइडेन्टिफिकेसन कार्ड हो। अचेल जहीँ जाने पनि आइडी चाहिन्छ, आधार कार्ड ल्याऊ भन्छ, भोटर्स आइडी ल्याऊ भन्छ, होइन? त्यो बिना त चल्दै चल्दैन, कुनै काम पनि हुँदैन। त्यस्तै प्रभुकोमा जानुको लागि पनि आइडी चाहिन्छ। आइडी आधार कार्ड जस्तै हो यो। पवित्र आत्मा पाएपछि अधिकार पायौँ, आइडी हो हामीहरूको।